नमस्कार दर्शकवृन्द, नियमित कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम विशेष रहेको छ किनकि आज कृष्ण जन्माष्टमी। आज देशभरि कृष्ण मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। नेपालमा हिन्दू धर्मावलम्बीहरूले आज कृष्ण जन्माष्टमी धुमधामका साथ मनाइरहेका छन्। यद्यपि कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेकाले कोरोना भाइरसको जोखिम रहेका क्षेत्रहरूमा यति बेला कृष्ण मन्दिरहरू केही ठाउँमा बन्द गरिएको छ भने केही ठाउँमा खुला पनि गरिएको छ र कृष्ण जन्माष्टमी मनाइरहेको छ। विशेष गरी कृष्णको महिमा गाउनुपर्दा हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान भगवान श्रीकृष्ण आजकै दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट जन्म भएको मान्यता रहिआएको छ। आज उनै भगवान श्रीकृष्णको जन्मदिन हो। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले आज कृष्णको जन्मदिवस मनाउँदैछन्। अत्यन्तै चहक र अति प्रभावशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्थे। उनको मुस्कानमा हर्ष छ। मनको सौन्दर्यता र सभ्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको हुन्छ। त्यस्ता व्यक्तित्वका धनी उनी श्रीकृष्णको परिचयका श्रृङ्खला पनि थुप्रै छन्। कामले बदनाम तर सबैका प्रिय पात्र। उनका कथा र घटना वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छन्। आज श्रीकृष्ण जन्माष्टमी र यसैगरी आज गौरा पर्व पनि मनाइँदैछ, तर आज हामी विशेष गरी कृष्ण जन्माष्टमीको विषयमा आधारित रहेर आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज देशका विभिन्न जिल्लामा कृष्ण जन्माष्टमी मनाइरहेको छ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट पठाएका विभिन्न सामग्री सहित हामीसँग लाइभमा पनि जोडिनुहुन्छ र हामी हाम्रा विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी पनि गरिरहन्छौँ। त्यहाँ कसरी मनाइरहेको छ कृष्ण जन्माष्टमी भनेर उहाँहरूसँग हामी केही कुरा पनि गर्नेछौँ। यति बेला अब कोरोनाको जोखिम पनि कायमै रहेको छ र आज कृष्ण जन्माष्टमी पनि रहेको छ र यति बेला आम नेपालीले कृष्ण जन्माष्टमी मनाउँदै गर्दा यो कोरोनाबाट सुरक्षित रहनु भने एकदमै जरुरी देखिन्छ र यसबाट बच्नका निम्ति चाहिँ के कस्ता स्वास्थ्यका मापदण्डहरू अपनाइएको छ र कृष्ण जन्माष्टमी मनाउँदा के कस्ता तयारीहरू गरिएको छ, यसै विषयमा हामी जानकारी आधारित रहेर हामी चाहिँ जानकारी लिनेछौँ। यति बेला अब हामी जोडिन चाहन्छौँ विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले विराटनगरमा चाहिँ कसरी कृष्ण जन्माष्टमी मनाइरहेको छ भनेर हामीले यसलाई केही सामग्री पठाउनु भएको छ। त्यहाँ कसरी मनाइरहेको छ त कृष्ण जन्माष्टमी, यसै विषयको सानो प्याकेज यहाँहरूलाई हामी प्रस्तुत गर्न चाहन्छौँ।
म यति बेला विराटनगर स्थित राधाकृष्ण मन्दिर अगाडि छु। यो मन्दिरमा सधैँका वर्षहरूमा भिडभाड लाग्ने गर्थ्यो भने यस वर्ष कोरोना संक्रमणका कारण मन्दिरको मूल गेट बन्द गरिएको छ र त्यसैले गर्दा धेरै मान्छेहरू भक्तजनहरू आएका छैनन्। स्थानीय प्रशासनले धेरै भिडभाड गरेर मन्दिरमा नआउन भने तापनि स्थानीय भक्तजनहरू फाटाफुट्टा रूपमा मन्दिरमा आएर पूजा गरेर फर्किरहेका छन्। आफ्नो संस्कार जोगाउनको लागि र बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ कृष्णको रूपमा सिँगारेर मन्दिरमा ल्याएर दर्शन गरेर फर्किने चलन भएकाले त्यसै अनुसार भए पनि आएको भनेर उनीहरूले बताएका छन्।
बच्चालाई आज सिँगारेर ल्याएको यसो दर्शन गराउन भनेर अब आफ्नो संस्कार, अनि बच्चालाई पनि अब यसो बेलैदेखि अलिअलि संस्कार पनि सिकाउँदै गरौँ भन्ने पनि लागेर।
कोरोनाले गर्दा जहाँसम्म मलाई लाग्छ कम भएको हो हैन, तर दर्शन गर्ने भक्तजन त आइरहेछ, दर्शन गरिरहेछ।
मन्दिरको मूल गेट खोल्दाखेरि धेरै भिडभाड हुने र स्थानीयमा कोरोना संक्रमण फैलिने भएकाले मन्दिरको गेट लगाएर बाहिरैबाट पूजा गर्नलाई भक्तजनहरूलाई भनिएको मन्दिरका पुजारीले बताएका छन्।
मेन ढोका बन्द गर्ने कारण चाहिँ अहिलेको महामारी, कोरोनाको महामारीले गर्दाखेरि हामीले भित्र धेरै भिडभाड गर्नु हुँदैन, तर पनि बाहिर अलिकति भिडभाड पनि त्यसलाई स्वयंसेवक भाइहरूले व्यवस्थित गरेर गर्दैछन्। कोरोनाको कारणै हो।
कोरोना संक्रमणका कारण भक्तजनहरू पनि पातलो गरी आएको र स्थानीय प्रशासनले मन्दिरमा धेरै भिडभाड नगर्न भनेर आग्रह गरेसँगै पुजारीले पनि भक्तजनहरूलाई गेट बन्द गरेर भित्र छिर्न दिएको छैन। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
दर्शकवृन्द, विराटनगरमा आज कृष्ण जन्माष्टमी मनाइरहेको छ र हामीलाई हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य पठाउनु भएको सामग्रीमा हामीले देखायो पनि यहाँहरूलाई। आज विशेष गरी सासाना बच्चाहरूलाई चाहिँ कृष्णको रूप धारण गरेर मन्दिर लगिएर पूजा आराधना गरिँदैछ र आज विराटनगरमा पनि कृष्ण मन्दिर बन्द गरिएको हुनाले भक्तजनहरूले बाहिरैबाट दर्शन गरेर गएको हामीले देख्यौँ। यसै गरी यति बेला हामीसँग बाजुराबाट हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र शाही हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बाजुरामा कसरी मनाइरहेको छ त कृष्ण जन्माष्टमी, यसै विषयमा हामी जानकारी लिन्छौँ।
हजुर बिना,
निमेन्द्र, जस्तो अब आज कृष्ण जन्माष्टमी देशैभरि मनाइँदैछ, त्यहाँ पनि मनाइरहेको होला, तर अब अहिले कोरोनाको जोखिम पनि कायमै छ। कृष्ण मन्दिरहरूमा आज चाहिँ भक्तजनहरूको चहल पहल कस्तो छ, त्यहाँको अवस्थाको विषयमा जानकारी गराउनुहोस् न।
खास गरी कृष्ण जन्माष्टमी देश यो हिन्दू धर्मावलम्बीहरूले जसरी विश्वभरि मनाइरहेका छन् त्यसै गरी बाजुरामा पनि मनाइरहेको अवस्था छ। खास गरी कृष्ण जन्माष्टमी मनाउने परम्परामा सुदूरपश्चिममा केही फरक छ। आजको दिन खास गरी यो घाँस, एक किसिमको घाँस बाबियो भन्ने घाँसको चाहिँ लट्ठा बनाएर रुखमा पिङ हालेर खेल्ने प्रचलन छ र त्यो पिङ खेलिसकेपछि वर्षभरि गरेका नराम्रा कामहरूबाट उन्मुक्ति पाइने भन्ने खालको एक किसिमको प्रचलन रहेको छ। र अहिले धेरै ठाउँमा बिहानदेखि अहिलेसम्म यो घाँस काटेर ल्याएर त्यसको लट्ठा बनाएर पिङ हाल्ने क्रम चलिरहेको छ। खास गरी कोरोनाको कुरालाई जोड्दा पछिल्लो समयमा यो सावधानीका रूपमा जिल्लाभरि नै प्रहरीहरूले पनि मास्क नलगाएको अवस्थामा भेटिने मान्छेहरूलाई 100 रुपियाँ जरिमाना गर्ने गरिरहेका छन्। त्यसकारण पनि बाजुरामा यो मास्क लगायत सावधानीहरू अपनाउने कुराहरू सबैले अपनाएको अवस्था देखिन्छ। बिना
निमेन्द्र, जस्तो अब अन्य ठाउँहरूमा त विशेष गरी सामान्यतया कृष्ण मन्दिरमा जाने, पूजा गर्ने, आउने सामान्यतया यस्तै प्रचलन रहिआएको छ, विधिपूर्वक पूजा आराधना गर्ने। तर बाजुरामा चाहिँ कृष्ण जन्माष्टमी छुट्टै तरिकाले मनाइन्छ पनि भन्ने गरिन्छ, त्यहाँ फरक तरिकाले चाहिँ कसरी मनाइरहेको छ?
अरू सबै कुराहरू मनाउने प्रक्रिया सबै उही हो। कृष्ण मन्दिरमा गएर पूजा गर्ने र निराधार एक दिनभरि व्रत बस्ने कुरा र बेलुका चाहिँ पूजा गर्ने कुरा उही हो। तर एउटा कुरा मात्रै के फरक हो भने बिहान व्रत बसेका मान्छेहरू बिहान गएर जङ्गलमा चाहिँ यो घाँस, एक किसिमको घाँस छ जो बालियो हामी यो झाडु बनाउनलाई प्रयोग हुन्छ धेरैतिर, त्यही झाडु बनाउने बालियोको लट्ठा बुनेर लट्ठा बनाइन्छ र त्यो लट्ठा रुखमा पिङ बनाएर त्यहाँ गाउँभरिका मान्छे सबै मिलेर त्यो बुन्दाखेरि र घाँस काटेर ल्याउँदाखेरि पनि सबै गाउँभरिका मान्छेहरू गएर काटेर ल्याउँछन्, मिलेर बनाइन्छ। र त्यो पिङ खेल्दा पनि सबै गाउँभरिका मान्छेहरू पालो पालो गरेर पिङ खेल्ने गर्दछन्। खास गरी यो पिङमा वर्षको एकचोटि जो कृष्ण जन्माष्टमीमा बनाइएको यो पिङमा नटेक्यो भने यो धरती खास गरी केही समयका लागि पिङमा बसेका हुनाले छोडिन्छ। त्यसो नगरेपछि यो वर्षभरि गरेका नराम्रा क्रियाकलापहरूमा जानी नजानी गरेका क्रियाकलापहरू हुन्छन्, तिनीबाट उन्मुक्ति पाइँदैन र पाप लाग्छ भन्ने खालको एक किसिमको प्रचलन छ। त्यो यहाँका लागि टिपिकल अलिक फरक खालको छ अरू क्षेत्रको भन्दा बिना।
जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बाजुराबाट निमेन्द्र शाही। आज बाजुरामा पनि कृष्ण जन्माष्टमी मनाइरहेको छ र आज बाजुरामा विशेष गरी घाँसको डोरीबाट चाहिँ बनाइएको पिङ बनाइन्छ र त्यसमा त्यो पिङ खेल्ने प्रचलन पनि रहिआएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र देशभरिका हिन्दू धर्मावलम्बीहरूले आज कृष्णको जन्मदिन चाहिँ मनाइरहेका छन्। यसै विषयमा आधारित रहेर उदयपुरबाट हाम्रा टिभी जर्नलिस्ट विश्वराज तामाङले पनि हामीलाई उदयपुरमा कसरी आज कृष्णको जन्मदिन मनाइरहेको छ भनेर हामीलाई सामग्री पठाउनु भएको छ। यो विशेष जानकारी सहितको र सामग्री अबको रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ।
आज कृष्ण जन्माष्टमी र आज हामी उदयपुर जिल्लाको यो राधाकृष्ण मन्दिर परिसरमा रहेका छौँ र विगत वर्षहरूभन्दा यस वर्ष राधाकृष्ण मन्दिरमा भिडभाड चहलपहल निकै कम भएको छ।
पोहोर परार त धेरै रमाइलो हुन्थ्यो, ठुलो हुन्थ्यो। लाखे पनि आज ल्याएर नाचगान ठुलो हुन्थ्यो, मेला लाग्थ्यो। यो वर्ष कोभिडको कारणले धेरै कम रहेछ।
स्वास्थ्य माध्यममा चाहिँ त्यति खासै भएको देखिनँ मैले चाहिँ होइन, गर्नु चाहिँ पर्ने हो, त्यति स्वास्थ्य मापदण्ड चाहिँ देखिनँ।
कोभिडको कारणले गर्दाखेरि यसपालिको चाहिँ कृष्ण जन्माष्टमी गत वर्षहरूभन्दा यसपालि चाहिँ अलिकति भक्तजनहरूको चाहिँ चाप कम छ। त्यो कम भए पनि स्वास्थ्य मापदण्ड धेरै जसो मानिसहरूले चाहिँ पालना गरेको चाहिँ पाइन्छ।
भगवानको पूजा गर्नलाई हामी अलि छुट्टै छुट्टै पारा उसले सुरक्षित साथ हामी पूजा गर्न आएको हौँ। कृष्ण मन्दिर आज कृष्ण अष्टमीको दिन हो।
कोभिड-19 को यो महामारीको यो अवस्थामा पनि स्वास्थ्य मापदण्डहरू भने केही मात्रामा अपनाइएको पाइएको छैन। यसरी धार्मिक स्थल र भिडभाड हुने स्थलमा नागरिकहरूको उपस्थिति रहँदाखेरि यतिखेर सरकारले आह्वान गरे जस्तै स्वास्थ्य मापदण्डलाई पालना गर्नु जरुरी देखिन्छ।
यो थियो उदयपुरबाट हाम्रो टिभी जर्नलिस्टले पठाएको कृष्ण जन्माष्टमी विशेष सामग्री। यो क्रम हामी निरन्तर जारी नै रहनेछौँ। आजको कार्यक्रममा हामी कृष्ण जन्माष्टमी कसरी मनाइएको छ भनेर हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जानकारी लिने नै छौँ। तर अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। विशेष गरी आज हामी कृष्ण जन्माष्टमीमा आधारित रहेर आजको कार्यक्रम गरिरहेका छौँ र आज हामीले विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जिल्लामा चाहिँ कसरी कृष्ण जन्माष्टमी मनाइएको छ भनेर पनि कुराकानी गरिरहेका छौँ। विशेष गरी कृष्ण ज्ञान योग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई आज विशेष मोहरात्रि पनि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुषले व्रत बसेर रातभर जागरण बस्ने प्रचलन पनि रहिआएको छ। जन्माष्टमीका दिन पाटनको कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरे पनि यस वर्ष भने नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेको हुँदा पूजाविधि मात्र गरिने भएको छ। यस्तै अन्य जिल्लाका मन्दिरहरूमा पनि आज कोरोना जोखिमलाई मध्यनजर गर्दै केही ठाउँमा मन्दिर खोलिने, केही ठाउँमा मन्दिर नखोलिने भनेर जिल्ला प्रमुख जिल्लाधिकारीहरूले पनि सूचना नै प्रकाशन गरिसकेका छन्। विशेष गरी कृष्णको महिमा गाउनु पर्दा महाभारतमा कृष्णले ठूलो भूमिका पनि खेल्नु भएको छ र कृष्णले चाहिँ कुनै पनि काम सानो ठूलो हुँदैन भन्ने एउटा महत्त्वपूर्ण प्रेरणाका स्रोत पनि हुनुहुन्छ कृष्ण भगवान। यसै गरी कृष्णको महिमा गाउँदै गर्दा यति बेला हामीसँग बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट भगतराम चौधरी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी बाँकेमा चाहिँ कसरी कृष्ण जन्माष्टमी मनाइरहेको छ भनेर जानकारी लिन्छौँ।
हजुर बिना,
भगतराम, अब आज देशैभरि हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्माष्टमी मनाइरहेका छन्, त्यहाँ पनि मनाइरहेको छ। कसरी मनाइरहेको छ त्यहाँनिर भक्तजनहरूको चहल पहल के कस्तो छ जानकारी गराउनुहोस् न।
बाँकेमा पनि कोरोना कहरसँगै कृष्ण जन्माष्टमी भव्य रूपमा मनाइएको छ। जहाँ बाँकेको नेपालगञ्जमा बागेश्वरी मन्दिर, राजकृष्णको भोर भवानी, खजुराको कृष्ण मन्दिर लगायतका क्षेत्रमा मठ मन्दिरहरूमा पूजाआजा गरी कृष्ण जन्माष्टमी मनाएका छन् यहाँका बासिन्दाहरू। नेपालगञ्जको बागेश्वरी मन्दिरमा बिहानैदेखि कृष्ण जन्माष्टमी पर्व मनाइरहेका व्रतालुहरू पूजापाठ गरी कृष्ण जन्माष्टमी मनाएको यहाँ श्रद्धालुजनहरू बताएका छन्। कोरोना कहरमा पनि बाँकेको बागेश्वरी मन्दिर गत साल अष्टमी पर्व नमनाए पनि यस वर्ष भने चहल पहल बढिरहेको यहाँका पुजारीहरूले बताएका छन्।
यस्तै विगतका वर्षहरूमा मुलुकभर कृष्ण जन्माष्टमी मनाए पनि यस वर्ष भने बाँकेमा खासै चहल पहल नदेखिएको पाइएको छ। यस्तै कृष्ण जन्माष्टमीका दिन थारू समुदायले पनि यहाँ बाँकेमा अलि फरक तरिकाले कृष्ण जन्माष्टमी मनाउने गरेका छन्। जस्तै थारू समुदायले बिहानैदेखि भोकै बसी साँझ पख सामूहिक रूपमा पूजापाठ गरी मनाउने गरिन्छ। जस्तै अहिले यति बेला हरेक थारू समुदायका बस्तीहरूमा तिनीहरू सामूहिक पूजापाठ गर्ने गरेको पाइन्छ। कृष्ण जन्माष्टमीको दिन उनीहरू घरबाट चामल, फुलमाला अनि दियो बालेर नजिकैको मठ मन्दिर या गाउँका बडघरको घरमा गई पूजापाठ सामूहिक गर्ने चलन रहेको छ। बिना
भगतराम, जस्तो अब विगतका वर्षहरूमा कोरोना हुनुभन्दा अगाडि र कोरोना आइसके पछाडिको अवस्थामा चाहिँ के फरक पाउनु भएको छ कृष्ण जन्माष्टमीमा?
गत साल कोरोनाकै लकडाउनमा बाँकेको बागेश्वरी मन्दिर लगायतका धेरै कृष्ण मन्दिरहरू पनि बन्द रहेको अवस्था थियो भने यस वर्ष भने खासै लकडाउन नभए पनि यहाँ चहल पहल अलि बढिरहेको पाइएको छ। यसमा गत सालमा भन्दा यस वर्ष चाहिँ अलि चहल पहल बढिरहेको हामीले पाएका छौँ।
भगतराम, जस्तो अब यति बेला बाँके त अब कोरोनाको हटस्पट नै बनेको थियो, यो कुरामा हामी सबै अवगत नै छौँ। यति बेला पनि कोरोनाको जोखिम कायमै छ। यो अवस्थामा चाहिँ भक्तजनहरूको चहलपहल पनि धेरै नै छ भनिरहनु भएको छ यहाँले। भक्तजनहरूले स्वास्थ्यका मापदण्डहरू चाहिँ कतिको अपनाएको देखिन्छ?
आज मैले बिहानै बागेश्वरी मन्दिर लगायतका यहाँका कृष्ण मन्दिरहरूमा आफै रिपोर्टिङको क्रममा जाने क्रममा यहाँ स्वास्थ्य मापदण्ड खासै केही अप्नाएको देखिएन, किनभने जति श्रद्धालुहरू यहाँ आएका थिए उनीहरू फोटो खिचाउन र पूजापाठ गर्न व्यस्त थिए। उनीहरूको मुखमा कसैको मास्क लगाएको देखिएको थिएन। अहिले पनि बाँकेको हटस्पट मानेको बाँकेको नेपालगञ्जमा पनि अहिले विगत पहिलेभन्दा यसपटक अलि कम भए पनि कोरोना अहिले बढिरहेको पाइएको छौँ। अहिले दिनहुँ दैनिक रूपमा 25-30 जना कोरोनाका बिरामीहरू थपिरहेको अवस्थामा छ। बाँकेले विगत झैँ अहिले पनि यो बेडहरू थप्ने क्रम र आइसोलेसन थप्ने क्रम जारी राखेको छ। यहाँ दैनिक कोरोनाका बिरामीहरू थपिने क्रममा अहिले मापदण्ड, स्वास्थ्यका मापदण्डहरू भने अप्नाइएको पाइएको छैन।
हस्त भगतराम, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट भगतराम चौधरी। उहाँले आज विशेष गरी बाँकेमा चाहिँ यति बेला भक्तजनहरूको चहलपहल पनि निकै छ, यति बेला धुमधामका साथ कृष्ण जन्माष्टमी मनाइरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। यसै गरी चितवनबाट चाहिँ आज कसरी मनाइरहेको छ भन्ने जानकारी सहित हाम्रा टिभी जर्नलिस्ट महेश पाण्डेले विशेष सामग्री सहितको रिपोर्ट पठाउनु भएको छ। अब त्यसैतर्फ लागौँ।
श्री कृष्ण जन्माष्टमी। श्री कृष्ण जन्माष्टमीको दिनमा अघिल्ला वर्षहरूमा विभिन्न कृष्णका मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्थ्यो। कोरोना महामारीपछि त्यो भिडहरू अहिले मन्दिरहरूमा देखिँदैन, किनकि प्रशासनले मठ मन्दिरहरूमा भिड नियन्त्रण गर्नको लागि अथवा प्रवेश गर्न नदिनको लागि निषेधाज्ञा जारी गरेको छ। खास गरी कोरोना अघिको दिनलाई सम्झिने हो भने कृष्ण मन्दिरहरूमा विभिन्न भजन कीर्तनका कार्यक्रमहरू हुने गर्थे।
कोभिड-19 को कारणले मन्दिरको बाहिरपट्टि, मन्दिरका भित्रपट्टि चाहिँ हामीले मन्दिरका नियमित पूजा अर्चनाका कामहरू हामीले सञ्चालन गरिरहेका छौँ भने मन्दिरको गेट बाहिरपट्टि भगवान श्रीकृष्णको फोटो हामीले त्यहाँ राखेर भक्तजनहरूको पूजा अर्चनाको लागि हामीले व्यवस्था मिलाएका छौँ।
पहिला आएर चाहिँ हामी भित्र मजाले दर्शन गर्थ्यौँ, रमाइलो गर्थ्यौँ हैन, घुम्थ्यौँ, कृष्णजीको आरतीदेखि लिएर सबै हुन्थ्यो भनेपछि कोभिडले गर्दा पक्कै पनि असर त गरेको छ, तैपनि यतिको बाहिर भगवानको दैलोमा आएर नै दर्शन गर्नुमा नै खुसी छौँ हामी हैन।
कोभिडको हिसाबले चाहिँ हाम्रो सरकारी माथिदेखि नै सबैको एउटा नियम हुनको कारणले हामी पनि त्यो नियममा हामीहरू बाँधेका छौँ। तर हाम्रो मन्दिरको जुन चाहिँ सेवाहरू छ त्यो चाहिँ हामी चाहिँ भित्र मन्दिरमा बस्ने जति अब यहाँका अब हामीहरू भयौँ पुजारी महाराज, यहाँका सबैजना मिलेर हाम्रो जो सेवा चाहिँ अनवरत चलेकै छ। तर के छ भने सबैको लागि चाहिँ यो अहिले यो चाहिँ यो खुलेको चाहिँ छैन, तर पनि हाम्रो सेवा चाहिँ अनवरत चलिरहेको छ।
कृष्ण जन्मिएकै रातमा राति मध्यरात 12 बजेसम्म पनि जागाराम बसी भजन कीर्तनहरू हुने गर्थ्यो। तर त्यो बेला र यो बेलामा अहिले निकै अन्तर छ।
दर्शकवृन्द, यो थियो चितवनबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको विशेष सामग्री। चितवनमा पनि यति बेला कृष्ण जन्माष्टमी मनाइरहेको छ र भक्तजनहरूले चाहिँ आज आफ्ना सासाना बालबालिकाहरूलाई चाहिँ कृष्णको अवतारको रूपमा धारण गरेर यति बेला कृष्ण जन्माष्टमी मनाइरहेको छ भनेर उहाँले हामीलाई जानकारी पनि दिनुभएको छ। हामीले हाम्रा विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँ के कस्ता स्वास्थ्यका मापदण्ड अपनाएर कृष्ण जन्माष्टमी मनाइरहेको छ भनेर जानकारी लिइरहेका छौँ। विशेष गरी भगवान श्रीकृष्णको नामसँगै राधाको नाम पनि बडो आस्थाका साथ लिइन्छ र पुजिन्छ पनि आज। र राधाकृष्णका मन्दिरहरू संसारभरि धेरै ठाउँमा छन्, तर राधाकृष्णको मिलन र विवाहको प्रसङ्ग भने इतिहासमा लिपिबद्ध भने गरिएको छैन र कृष्णको महाभारतमा पनि ठूलो भूमिका रहेको छ। विशेष गरी कृष्णले काम कहिले पनि सानो ठुलो हुँदैन भनी अनेकौं साना ठुला कार्यप्रतिको समानता अनि कर्म र फल बीचको सम्बन्धको व्याख्यालाई प्रेरणाको रूपमा उदाहरण प्रस्तुत पनि गर्नुभएको छ। एकातर्फ न्याय र धर्मको रक्षार्थ विनाश अनि युद्धको नियतसँग समानान्तर रूपमा गएको कृष्णको जीवन अर्कोतर्फ शान्ति र मानवतातर्फ पूर्ण रूपमा निर्दिष्ट छ भनेर भन्ने पनि गरिन्छ। विभिन्न प्रसङ्गमा भगवान श्रीकृष्णको व्याख्या गरिँदा उहाँको छेउछाउ जीवजन्तु चराहरूको पनि नामका कारण जीवजन्तु र चराहरूप्रतिको सेवा र स्नेहको सम्बन्ध पनि सुमधुर रहेको छ। श्रीमद् भागवत गीताका अनुसार भगवान श्रीकृष्णको जन्म, लीला र उपस्थिति एकदमै अलौकिक छ। जसले ती कुरा बुझ्न सक्छ उसले स्वत आध्यात्मिक जगतमा प्रवेश पनि गर्न सक्दछ। साँच्चीकै हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन बजाउँदै कृष्णले बस्ने गर्नुहुन्थ्यो। र आज विशेष गरी कृष्ण जन्माष्टमी चाहिँ एकदमै धुमधामका साथ मनाउने, विगतका वर्षमा मनाउने गरिए तापनि धुमधामका साथ नमनाइए पनि विधिपूर्वक भने आज कृष्ण जन्माष्टमी मनाइरहेको छ। यसैगरी अब काठमाडौँको पाटनको कृष्ण मन्दिरबाट चाहिँ आज कसरी काठमाडौँमा चाहिँ कृष्ण जन्माष्टमी मनाइरहेको छ यस विषयमा हामी जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रो टिभी जर्नलिस्ट उपेन्द्र शाही हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ।
हजुर मिना,
उपेन्द्र, विशेष गरी पाटनको कृष्ण मन्दिर चाहिँ आज कोरोनाको जोखिम कायमै रहेकोले बन्द गर्ने पनि भनिएको थियो। बन्द छ भने बाहिरैबाट भक्तहरूले दर्शन गरिरहेका होलान्। भक्तजनहरूको कस्तो घुइँचो छ, चहल पहल के कस्तो छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि मिना, काठमाडौँ उपत्यकाका तीन सहरमध्ये सबैभन्दा पुरानो र रमणीय पाटनको मंगल बजारमा रहेको यस कृष्ण मन्दिरमा आज बिहानैदेखि भक्तजन तथा दर्शनार्थीको घुइँचो लागेको छ। अहिले पनि दर्शनार्थीको घुइँचो लागेको हामीले यहाँ देखिरहेका छौँ। कोरोना महामारीका कारण दर्शनार्थीलाई मन्दिर प्रवेश गर्न भने दिएको छैन, भित्र प्रवेश गर्न दिएको छैन, तर मानिसहरू भने बिहानैदेखि बाक्लो रूपमा उपस्थिति भइरहेका छन्। उनीहरूले मन्दिर परिसर बाहिर नै भए पनि दर्शन गरेर फर्किने क्रम चलिरहेको छ मिना। अहिले
जस्तो अब यति बेला कोरोनाको जोखिम पनि कायमै रहेको छ उपेन्द्र, यति बेला चाहिँ कोरोनाको जोखिम कायमै रहेका कारणले गर्दा पनि मन्दिर चाहिँ खुला गरिएको छैन। मन्दिर खुला नगरिए पनि भक्तजनहरूको यत्रो घुइँचो छ। यो घुइँचो लाग्नुको विशेष गरी कारण चाहिँ के हो? कृष्ण प्रतिको त्यो आस्था हो या अन्य केही?
पक्कै पनि यो वर्षमा एकपटक हुने यस मेलामा चाहिँ पाटनको कृष्ण मन्दिर एकदमै महत्त्वपूर्ण मन्दिर हो होइन। हिन्दू धर्मावलम्बीहरूले चाहिँ यसलाई एकदमै ठुलो आस्थाको रूपमा चाहिँ विश्वासको रूपमा पुज्दै आएका छन्। सदियौँदेखि यो चलिआएको छ। यो ज्ञान योग, कर्मयोग र भक्तिका योगका प्रेरणा मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भएको पौराणिक कथन छ। खास गरी यहाँ आउने भक्तजनहरू चाहिँ अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा जनविश्वास उनीहरूमा रहेको हामीलाई उनीहरूले चाहिँ सुनाएका छन्। सोही कारण चाहिँ बिहानैदेखि मान्छेहरू मन्दिर परिसरमा आएर पूजाआजा गरेर फर्किने क्रम चलिरहेको छ। मिना, भित्र प्रवेश गर्न दिइएको छैन। भित्र भने सीमित मान्छेहरू र पुजारीहरूले विधि पुर्याएर पूजाआजा चाहिँ गरिरहेका छन्। तर मानिसहरूको बढ्दो भिडभाड सँगै कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरेर दर्शनार्थीहरू भने कृष्ण मन्दिर आउने र बाहिर भए पनि दर्शन गरेर फर्किने क्रम बिहानैदेखि चलिरहेको छ। मिना।
हस्त उपेन्द्र, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। म हुन्थेँ हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाही। आज काठमाडौँको पाटन कृष्ण मन्दिरमा चाहिँ कोरोनाको जोखिम कायमै रहेकोले मन्दिर खुला नगरिए पनि बाहिरबाट भक्तजनहरूले, दर्शनार्थीहरूले चाहिँ दर्शन गरिरहनु भएको छ र यति बेला मन्दिर खुला नभए तापनि बाहिरबाट दर्शन गर्नेहरूको पनि घुइँचो लागिरहेको छ। विशेष गरी कृष्ण भगवानको आज पूजा गर्नाले चाहिँ अन्याय अत्याचारबाट चाहिँ मुक्त पाइन्छ भन्ने जनविश्वास रहिआएका कारण पनि बाहिरैबाट दर्शन गर्नेहरूको पनि घुइँचो मनग्गै लागेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि आज कृष्ण जन्माष्टमीका दिन कृष्णको महिमा निकै महत्त्वपूर्ण छ र कृष्ण भगवानप्रतिको त्यो आस्था प्रति आम मानिसहरूले चाहिँ आज कृष्ण मन्दिरहरूमा गएर दर्शन गरिरहनु भएको छ र कोरोनाको जोखिम रहिरहेका कारणले गर्दा धुमधामका साथ नमनाइए तापनि कृष्ण भगवानको पूजाआजा विधिपूर्वक गरेर आज कृष्ण जन्माष्टमी मनाइँदैछ। यति भन्दै आज कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम इस्यु अफ the डेबाट बिदा लिन चाहन्छु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।